नानी।
मेरो घर यहाँ थियो मेरो घर।
ए तपाईँको घर यो यहाँ थियो? ओहो, यहाँ त पुरै दाउरा लिएर राखेको रहेछ है।
अझ मैले भाग्यले माइत खान बोलाएँ, माइती मिलेर उहाँ गएर यति बाँचेँ। मेरो केही छैन, दिदी नि लग्दो।
तपाईँको दिदी हराउनु भएको?
हजुर दिदी माइली हो।
ए
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हामी बागलुङ जिल्लाको पश्चिम क्षेत्र ढोरपाटन नगरपालिका वडा नम्बर 9 बोबाङ भन्ने स्थानमा छौँ। यहाँ अत्यन्तै दर्दनाक घटनाको विषयमा थाहा पाइसके पछाडि हामी अनेक बाधा छिचोल्दै करिब 3 घन्टा हिँडेर यो घटनास्थलमा आएका छौँ।
यो बस्ने हो।
हजुर।
फर्किन्छ जस्तो लाग्छ।
के भन्नुभयो?
फर्किन्छ जस्तो लाग्छ।
भेटिन्छ जस्तो लाग्छ? भेटिनुहुन्छ।
हजुर, माथि त झन् धेरै घटना छ।
ए
सबै घरसहित खोलाले बगायो, अहिले उनी एक्लै छन्। यस्तो कुरा गरिरहँदा, उनको बारेमा दर्दनाक पीडा लिइरहँदा हाम्रो मन त थामिन सकेको छैन।
घरको पोखरी यो उसभित्र बङ्गला हुन्छ नि, यो घरको भित्र जस्तै ताल बन्डेर आइरह्यो, बिस्तारै बिस्तारै पानी बढ्दै गयो।
हजुर।
अनि बाहिरको मैले पक्कै कार्बन डाइअक्साइड लिनुपर्छ भनेर मन्टो माथिको गोल्डले समाएर मन्टो त बाहिर फेर्न पऱ्यो, बाहिर अक्सिजन ग्यास त लिनु पऱ्यो।
ओहो।
त्यो गरेपछि खोला हट्दासम्म अस्थिर बस्नु पऱ्यो भनेर टन्न समाएर बसिदिएको, हतिहाल्यो बाहिर आयो।
त्यति बेला चाहिँ बाहिरको गुहार हार गुहार तपाईँले सुन्नुभएको थियो अरू अरू मान्छेहरूको?
हामीभन्दा मान्छे उत्रिरहेको थिए, अनि माथिहरू माथि गइरहेको थिए। हामीले उनीहरूलाई गुहार गर्दा चाहिँ हामीलाई उनीहरूले गुहार गरेको हामीलाई थाहा नभएको।
लास पनि नभेट्ने भएँ, उसको गिजात नभेट्ने भएँ के छ
ती त खाइतिर लाग्छ के गर्ने, तेरो रोगेन
के गर्ने? मेरो
कर्म छिरे त छोरी हो
त छोरी होइन, मेरो त आमा हो। के गर्ने हाँस त मलाई चाहिँ छोरी आमा भनेर छोरो गयो के छ भने म त कहाँ जान्दैछु, म त जान्न घरे नि,
नरौनु त्यस्तो गर्ने त अब नरौनु आमा, नरौनु नरौनु अब नरौनु त अब के गर्ने त नि, अब
किन नजाने त घर जाने त
कहाँ जाने म त।
भइहाल्यो।
आमै त हो के त्यत्रो बालदार हुर्काइदियो, त्यत्रो व्यवहार जान्यो। छोरी जो भए पनि आमै जो हो के त्यो त सही जो भनिन्छ।
उहाँलाई पाल्नु भएको, उहाँलाई छोरीले उहाँलाई पाल्नु भएको थियो?
अह जम्मै व्यवहार हेरिदिन्थ्यो के बा, कास काम भन्दा आउरे गरिदिने बाउरे गरिदिने
हाँस म त कहाँ जाने?
उनी दुई चार गोठो।
अब बा पनि गए, आमा पनि गए, बापको बा आमा गए, धर्मको बा त मै छु अझसम्म। यो नानीहरूलाई जस्तो मेरो चार भाइ नै नानी छन्, मलाई त्यो फरक देखिन्छ भने भगवान्ले हेर्नु।
दिदी के भयो?
नानी हो
नानी
मेरो नानीहरू,
तपाईँ नानी लैदियो खोलाले?
मेरो नानीहरू यहाँको त मेरो नानी,
ए कहाँनिर?
मेरो नानीहरू त कहाँ गयो?
तपाईँको देवरहरू?
मेरो देवर
अनि देवरको चाहिँ एउटा छोरा मात्र बच्नु भएछ है?
देवरको त एउटा छोरा अर्को त झन् छोरा नि लगिन्छ। मेरो नानी हुनु कहाँ गयो?
अनि दुईटी छोरी भएको कुन चाहिँ देवरको हो?
महिलाको दुईटा छोरी छन्,
माइला देवरको दुईटी छोरी हो, अनि कान्छा देवरको एउटा छोरा मात्र बाँकी रहनु भएछ होइन?
एउटा छोरा छ।
नरुनु अब के हेर्ने, सबैलाई यस्तो परेछ अब यो त।
ए मेरो नानी हुन्छ मलाई त।
दर्शकवृन्द नमस्ते, यो हो कार्यक्रम घटना परिघटना र तपाईँले बडीगार्ड अनलाइन युट्युब च्यानल मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ। म यति बेला बागलुङ जिल्लाको पश्चिम क्षेत्र ढोरपाटन नगरपालिका वडा नम्बर 9 को एउटा दर्दनाक घटना थाहा पाइसके पछाडि यो घटनाको स्थलगत रिपोर्टिङ गर्नको लागि यो स्थानमा आएको छु। यो घटना हामीले सुरुवाती चरणदेखि नै सडकमा खोला कुदिरहेको छ, घरमा बगर बनिरहेको छ। जहाँ घर थियो त्यो चाहिँ खोलाको तट अथवा खोलाको बगर बनिरहेको छ। हामीले करिब 5 घन्टा हिँडेर यसको स्थलगत रिपोर्टिङ गर्दै यो स्थानसम्म आयौँ। जति पछि यसको रिपोर्टिङ गर्दै आयौँ त्यति पछि हामीले दर्दनाक कहानी अनि दर्दनाक पीडा महसुस गऱ्यौँ। यति बेला यो घटनाको सबैभन्दा दर्दनाक पाटोमध्येको एक घटना तपाईँलाई देखाउन गइरहेका छौँ। यी सानो बाबु, बाबु तिम्रो नाम के हो?
महेश।
यी साना महेश विक नाम गरेका बाबुको घर परिवार सबै घरसहित खोलाले बगायो। अहिले उनी एक्लै छन्। यस्तो कुरा गरिरहँदा उनको बारेमा दर्दनाक पीडा लिइरहँदा हाम्रो मन त थामिन सकेको छैन, त्यही पनि मन थामेर उनीसँग बोल्नुपर्ने बाध्यात्मक अवस्था आएको छ। बहिनीको नाम के हो?
सुस्मिता।
अनि बहिनीको पनि घर परिवारमा अहिले कोही हुनुहुन्न? बुवा मम्मीलाई बहिनी हुनुहुन्छ?
बहिनी छ। हजुर।
बुवा मम्मीलाई खोलाले बगायो,
हजुर।
घरसँगै हो?
हजुर।
बहिनी सुस्मिता विक र अहिले भाइ महेश मात्र यहाँ छन्। बाबु कहाँनिरको घर बगाएको? ऊ त्यहीँनिरको। दर्शकवृन्द तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ ऊ त्यो घर एक्कासी सानो खोला परबाट बग्थ्यो र यहाँ घर सुरक्षित नै छ भनेर बसिरहनु भएको थियो। एक्कासी ठुलो बाढी आयो र उहाँलाई बगायो। यी बाबु चाहिँ आफ्नो आफन्तीको घरमा माथिपट्टि गएका रहेछन् र उनी बच्न सफल भए। अहिले पनि बिचरा यी बाबु भन्छन्, मेरो बुवा मम्मी त अझै हुनुहुन्छ होला, यतै कतै हुनुहुन्छ होला, घर फर्किएर आउनुहुन्छ होला भनेर गहभरि आँसु लिएर बस्छन्। दर्शकवृन्द यी बाबु अहिले एक्लै छन्। उनको लागि अब तपाईँ हामी सम्पूर्णको साथ र सहयोग चाहिएको छ। यी बाबुलाई पाल्ने उहाँको काका बुवा त हुनुहुन्छ र ती यी बाबुको जीवन सहज तरिकाले जिउनको लागि तपाईँ हामी सम्पूर्णको साथ चाहिएको छ। यदि तपाईँ कमाउनुहुन्छ र केही छ भने यी बाबुलाई तपाईँ हामी सम्पूर्ण मिलेर सहयोग गराउनु है। आउनुहोस्, यो अत्यन्तै दर्दनाक पीडाको उनको यो वास्तविक कुरा के भएको थियो भनेर हामीले उनै बाबु र उनका काका अनि यी बहिनीसँग केही कुराकानी गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोस्।
त्यो चाहिँ तिमीहरू चाहिँ कहाँ थियो पहिलो हिजो यो बाढी आउँदाखेरि?
माथि घर। माथिको घरमा।
घरमा। तिमीहरूको दुईवटा घर छ?
हजुर।
अनि चाहिँ दुईवटा घरमध्ये एउटा घरमा तिमीहरू बसिरहेको छौ।
हजुर।
अनि यो घर चाहिँ भत्किएको रहेछ। अनि यो घरमा चाहिँ को को हुनुहुन्थ्यो?
बुवा, मम्मी, भाइ, अङ्कल आन्टी, अङ्कल आन्टीको दुईटा छोरा र एउटा छोरी।
उहाँ चाहिँ अहिले हराउनु भयो?
हजुर।
अनि चाहिँ तिमीहरू चाहिँ खास किन गएको थियो घरमा, माथि घरमा?
घरमा बुवा मम्मी तल पसल गरेर बस्नुहुन्थ्यो। हामी फेरि घरमा भैँसीहरूसँग अनि घरमा बस्थ्यौँ।
बुवा मम्मी पनि अहिले हुनुहुन्न है?
हजुर।
तिमी कुन चाहिँ बुवाको छोरी?
म माइलाको छोरी।
अनि बाबु चाहिँ?
कान्छाको।
बुवा दुईटा?
हजुर।
अब दुई भाइको छोरा, दुई भाइका छोराछोरी होइन?
हजुर।
अनि चाहिँ तिमीहरू चाहिँ अहिले चाहिँ एक्लै भएको हो? अहिले चाहिँ सबैहरू अहिले चाहिँ हराउनु भयो, अनि तिमीहरू चाहिँ एक्लै भएको हो?
हजुर, होइन, मसँग एउटा बहिनी छ, यो एक्लै भएको।
भाइ चाहिँ एक्लै भएको हो?
हजुर।
बुवा मम्मी सबै कोही पनि हुनुहुन्न?
हजुर।
दाइ हुनुहुन्थ्यो?
हुनु छैन।
सबै हराउनु भयो।
को को हुनुहुन्थ्यो बाबु घरमा?
पहिला बाबा, म, मम्मी थियौँ, भाइ बहिनी थियौँ। अनि अहिले
नरुनु। अनि बुवाले चाहिँ के भनेर माथि पठाउनु भएको थियो तिमीलाई?
भैँसी हो, भैँसी थियो, त्यो भैँसी हेर्न जान्थेँ।
भैँसी हेर्न जा भनेर भन्नुभएको थियो। मम्मीले पनि त्यही भन्नुभएको थियो।
मै गएको, म माथि बस्छु भनेको।
कतिमा पढ्छौ?
कतिखेर थाहा पायो?
छमा।
छमा हो। अहिले चाहिँ बुवा मम्मी हराउँदाखेरि धेरै दुःख लाग्छ। के लाग्छ बुवा मम्मीलाई चाहिँ भेटाउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
फर्किन्छ जस्तो लाग्छ, फर्किन्छ जस्तो लाग्छ।
के भनेको? भेटिन्छ जस्तो लाग्छ? भेटिनुहुन्छ। अनि अब तल तलसम्म खोज्न गयौ, भेटाएनौ? अब नरो बाबु है, अब यो प्रकृतिले चाहिँ तिमीलाई दुःख दियो, अब चाहिँ भगवान्को आशीर्वादले कतै भेटिनुहुन्छ कि भन्ने आशा पनि गरौँ है।
अनि बाबु घरमा को को हुनुहुन्थ्यो?
दिदीमा एउटा माइला ठुलाको बहिनी छोरी माइली कान्छी चाहिँ थियो।
कतिजना हुनुहुन्थ्यो?
3जना।
3जना। अनि अहिले सबै हुनुहुन्न है कोही, एक्लै तिमी मात्र?
एउटा फुपू हुनुहुन्थ्यो,
फुपू हुनुहुन्छ?
लाती लाती हुनुहुन्छ।
होइन यस्तो हो, उहाँहरूमा
कतिमा पढ्छ नि बाबु तिमी?
छमा।
कति वर्ष भयो?
बा 13।
13 वर्ष। अनि अब कोसँग बस्नुहुन्छ बाबु?
दिदीहरूसँग।
दिदीहरूसँग।
दिदीहरू हुनुहुन्छ? दिदीसँग बस्छौ? को दिदी हो?
यहाँ छ।
ए उहाँसँग बस्ने। अब
अनि तपाईँको घरमा चाहिँ अब दिदी दुईटी दिदी मात्र?
होइन, एउटा बहिनी दिदीले बिहा गरिसक्नु भएको हो, एउटा बहिनी मात्रै छ र म।
3 बहिनी मात्र।
हजुर।
अब भाइलाई नै राख्नुहुन्छ है। अनि घरमा चाहिँ अरू के के छ, के के क्षति भयो, के के छ अब?
घरमा भैँसी छ, अरू केही पनि छैन,
यहाँ भएको त सबै गयो, मान्छे पनि गयो, अब त्यहाँ भएका पसलमा भएका सबै सामान पनि गयो है।
सबै गयो।
कोही पनि बाँच्न सक्नु भएन, सुत्नु भएछ कि यहाँ है।
हजुर, सुत्नु भएको थियो होला सायद।
त्यसपछि तिमीहरूलाई चाहिँ थाहा भएर आज बिहान झरेको हो?
हजुर,
त्यति बेला हिजो राति थाहा भएन तिमीहरूलाई?
12 बजे थाहा भएको हो।
12 बजी थाहा भएको?
हजुर,
अनि 12 बजी आएर तिमीहरू यहीँ 12 बजी झऱ्यो कि आज झऱ्यो?
बिहान झरेको। पुल माथिको पुल लगेको थियो अन्त।
अनि चाहिँ 12 बजे झर्दाखेरि तिमीहरू चाहिँ 12 बजे थाहा पाउँदाखेरि बुवा मम्मीलाई त्यस्तो भएको छैन होला भनेको थियो होला होइन?
हजुर,
तिमीलाई थाहा थियो बुवा मम्मी हराउनु भयो भनेर थाहा थियो हिजै?
थाहा भएन।
बिहान आउँदा त घर नि छैन, कोही पनि हुनुहुन्न है।
कति वर्षको हुनुहुन्थ्यो बुवा?
30 वर्षको भाइको, 30 वर्ष।
कति? 30 वर्षको। अनि तिम्रो?
मेरो 41 वर्ष।
41 वर्षको।
हजुर।
अब कोसँग बस्छौ?
कोसँग बस्नु आफै आफै, हामी 3 भाइ नै बस्छौँ। ठुलो बा हुनुहुन्छ, ठुलो बासँग बस्छ।
उहाँको ठुलो बाको हुनुहुन्छ अरे। दुईवटा भाइको परिवारहरू पढ्नुभयो होइन यो बाढीमा।
हजुर,
अनि उहाँहरू यही बाढीमा के अरे यही घरमा बस्नुहुन्थ्यो दुईवटा परिवार।
यही घरमा। हजुर, म अलग्गै थिएँ।
तपाईँ चाहिँ
उनी दुई भाइको सबै चुला अलग अलग भए पनि एकै ठाउँमा हेलमेल गर्नुहुन्थ्यो, एकै ठाउँमा बस्नुहुन्थ्यो, काम व्यवहार एकै ठाउँमा गर्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो?
अनि दोकान पनि एकैचोटि बनाउनु भयो, एकै ठाउँमा बनाएर एउटा घरमा बिचमा बारेर भाइले कान्छाले फेन्सी गरेको थियो, माइलाले किराना पसल चलाउँछ।
ए हजुर, किराना पसल।
हजुर, अन्त बच्चाहरूलाई माथि पनि घर छ हाम्रो, माथिको घरमा बच्चाहरू माथि घरमा दुई भैँसी पालेका छन्, एकान्त भैँसी पालेका छन्।
हजुर
त्यो भैँसीकोलाई घाँस पानी धुइलाई गर्न जाऊ भने त्यो बच्चाहरू माथि घरमा गएका छन्। उनीहरू यहाँ बस्नुभएको थियो, यहाँ भाइ बुहारीहरू, म ढोरपातन थिएँ। हेर्नुहोस्, मेरो परिवार पनि जम्मा ढोरपातनै छन्।
ए
उनीहरूको ढोरपातनमा पनि जमिन जग्गा छ, घर छैन यिनी बच्चाहरूको। अनि मेरो घर बारी सबै ढोरमा पनि छ, मेरो यहाँ पनि छ, एकै ठाउँमा छौँ, यहाँ टाढा टाढा छैनौँ, नजिकै छ घर, एउटै तोरोमा ऊ त्यही छ घर, एकै ठाउँमा छ।
ए अनि त्यसो भए तपाईँको अब चाहिँ तपाईँ जेठा दाजु हुनुहुन्छ?
सबभन्दा 9 भाइनाको जेठा म, 6वटा बहिनी 2टा भाइ हुन् मेरो।
हजुर हजुर। अनि दुईवटा भाइमध्ये अब दुईवटा भाइको परिवार यो एकजना बाबु महेश दिगर यो दुईवटा नानी बाहेक अरू सबैलाई बाढीले बगायो होइन?
हजुर, 8जनालाई बगायो।
हजुर, तपाईँको भाइ
मेरो परिवारहरू अलग्गै छन्, भाइहरूको 8जना बगायो।
तपाईँहरूको दुईवटा भाइको परिवारलाई चाहिँ बगायो, सहयोग पनि गर्ला होइन?
हजुर
र अहिले चाहिँ आश्रय दिने चाहिँ हजुर मात्रै हुनुहुन्छ उहाँ नानीहरूलाई होइन, नानी बाबुलाई?
हजुर, अब बा पनि गए, आमा पनि गए, बापको बा आमा गए, धर्मको बा त मैले सोधेछु।
हजुर ठिक छ। हजुरले उहाँलाई
यो नानीहरूलाई जस्तो मेरो चार भाइ नै नानी छन्, मलाई त्यो फरक देख्छु भने भगवान्ले हेर्नन्, माथिबाट भाइ बुहारीहरूले हेर्लान्।
हजुर।
बा आमा बापको गइसक्यो भने उनले पनि मलाई बा आमा सोच्नु पर्यो, मैले पनि मेरो छोराछोरी सोच्नु पर्यो।
सोच्नु पर्यो। हजुर हजुर। अब चाहिँ यो दुईजना तिनजना नानी बाबुको चाहिँ अब लालन पालन गर्ने, अहिलेसम्म भरण पोषण गर्ने, पढाउने हरेक कुरा चाहिँ अहिले तत्काललाई तपाईँको जिम्मामा आएको छ होइन।
हजुर
तपाईँले उहाँलाई आफ्नै छोराछोरी ठानेर चाहिँ नि होइन, आफ्नो भाइको छोराछोरीलाई पनि आफ्नै छोराछोरी ठानेर पालिदिनु होला होइन, राखिदिनु होला, आश्रय दिनु होला।
हजुर, भाइको छोराछोरी भन्दैन, मेरै छोराछोरी भए।
हजुर
अब बा आमा गइसके त मै बा भएँ।
त्यही त।
मेरो यो संसारमा यिनको म बाहेक अरू कोही छैनन्,
हजुर हो, अहिले छैन।
भने पछाडि तपाईँ उहाँहरूको चाहिँ अब तपाईँ बाहेक कोही छैन।
कोही छैनन्।
तपाईँले अब राम्रैसँग लालन पालन गर्नुहुन्छ नि होइन?
गर्छु यो नानीहरूलाई मैले नगरी कसले गर्ने त? गर्ने बा आमा गइसके म नगरी कसले गरिदिने?
टेन्सन नगर्नुहोस्, त्यस तपाईँको साथमा हामी पनि छौँ होइन।
हो,
हजुर
बच्चाको लागि हामी पनि केही सहयोग गरौँला बुवा है। तपाईँ मात्र एक्लै छु, म मात्र छु पनि नसोच्नुहोस्, हामी पनि छौँ, तपाईँलाई
हजुर
जिम्मेवारी तपाईँसँग छ,
हामी केही सहयोग गरिदिउँला है।
हजुर
जिम्मेवारी तपाईँलाई भयो बढी है बुवा।
हजुर
अनि बुवा उहाँहरूलाई पाल्नको लागि तपाईँका साना साना छोरा छोरी भाइका, अब भाइको परिवार नै बगाइसके पछाडि अब
सहयोगको बाटोमा चाहिँ हामी पनि सहयोग गर्छौँ।
हजुर,
भाइका साना छोरी छोरा छन्, उहाँहरूलाई पाल्नको लागि चाहिँ तपाईँसँग के छ? जग्गा जमिन छ, उहाँहरूलाई पाल्न सक्नुहुन्छ तपाईँले?
छ छ छ, जग्गा जमिन छ, ऊ धन सम्पत्ति सबै छ भाइ बहिनीको। यो दोकानको पो लगो, अरू त छ नि,
हजुर। अब छोरीहरूको बिहे गर्नेदेखि लिएर छोरा पाल्ने पढाउने सब गर्नुहुन्छ नि होइन?
नगरी कसले गरिदिने त सर? अब सब मेरो थाप्लामा, उनको भाग्य छ भने मलाई बचाउन्, भाग्य छैन भने म पनि गएँ भने अब भगवान्ले हेर्छन्, के गरौँ।
जस अब यो दुई भाइको, तपाईँको दुई भाइको फेन्सी र किराना पसल थियो भन्नुहुन्छ होइन, लगभग कति जति सामान, कति जति आर्थिक क्षति भएको अनुमान छ लगभग दुई भाइको गरेर यहाँ त्यो घर बगाउने बेलामा उहाँ परिवारसहित करिब करिब
हजुर, यो घरसँग घर पनि भर्खरै नयाँ बनाएको घर हो, कति ऋण छ होला, कति लोन निकालेका होलान्, कसैसँग गाउँबाट ऋण लिए होलान्, 50 लाखको हाराहारी गर्छ सर।
नयाँ बनाउनु भएको? हजुर है।